यातायात व्यवस्था कार्यालय ललितपुरमा दैनिक 500 भन्दा बढी सेवाग्राही पुग्छन्। उनीहरूको काम सहजै हुँदैन। काम फत्ते गराउन 5 घण्टाभन्दा बढी लाइन लाग्नुपर्छ। काम गरिदिने कर्मचारी भने होइनन्। कार्यालयमा बिचौलियाको रजगज पाइएको छ। कर्मचारी सर्भर बन्द गर्ने र उनीहरूसँगको सेटिङमा बिचौलियाले सेवाग्राहीसँग अतिरिक्त शुल्क असुल्ने काम भइरहे पनि यो विकृति रोकथाममा कुनै निकायले ध्यान दिएका छैनन्।
म त यो भाइको त्यो म लाइसेन्स वितरणमा बसिरहेको छु, अनि उहाँको त्यो मिसप्लेस भयो।
वितरणमा बस्नेले चाहिँ ड्रेस लाउनु पर्दैन र?
होइन, अब आज
सरको परिचय पत्र हेरौँ न।
यो दृश्य एकान्त कुना स्थित यातायात कार्यालयको हो। कम्प्युटरमा काम गरिरहेका यी कार्यालयका कर्मचारी होइनन्, बिचौलिया हुन्। यिनी कार्यालयको हाकिम जसरी कुर्सीमा बसेर शानका साथ सर्भर चलाउँदै थिए। हामीले शङ्का लागेर परिचय पत्र देखाउन भनेपछि बिचौलिया कम्प्युटर छाडेर कुले लाम ठोके।
त्यसो हुँदैन
सरको परिचय पत्र चाहिँ देखाउनु न।
अहिले पछि
सरको परिचय पत्र हेरौँ। सर तपाईँ आफ्नो परिचय पत्र देखाउनुपर्छ।
यत्तेरिका मैले त उहाँलाई यो सहयोग गरिदिनु लागेको
तपाईँको ठिक छ, ठिक छ। तपाईँको फाँट कहाँ हो? तपाईँको फाँट कहाँ हो?
तपाईँ पछि हेर्नु न,
होइन होइन, तपाईँले हामीलाई आन्सर दिनुहोस्। तपाईँको परिचय पत्र देखाउनुहोस्, हामी तपाईँलाई विश्वास गर्छौँ। फाँट कहाँ हो तपाईँको?
मेरो यहाँ तलको फाँट हो, रिनो फाँट हो।
र तपाईँको परिचय पत्र कहाँ छ? आज आइतबार हो सर।
तपाईँ त्यसो नगर्नु।
परिचय पत्र देखाउनुहोस्, परिचय पत्र देखाउनुहोस्, अथवा कुन कर्मचारीको मिलेमतोमा तपाईँ काम गर्दै हुनुहुन्छ?
यत्तेरिका यति त्यस्तो होइन क्या,
होइन होइन, तपाईँले परिचय पत्र देखाउनु पर्ने।
मैले त सहयोग गरिदिनु लागेको उहाँको।
सहयोग गर्ने तपाईँको काम के हो सर? तपाईँले परिचय पत्र देखाउनु पर्छ अथवा कुन सरले त्यसरी भनेर त्यसरी काम गर्दै हुनुहुन्थ्यो भन्नु त?
होइन नि, मैले एउटा त्यही।
मास्क खोल्नुहोस्।
कार्यालय अहिले प्रमुख विहीन छ। बिचौलियाको रजगजबारे हामीले कम्प्युटर शाखाकै अधिकृत वासुदेव रेग्मीलाई प्रश्न गर्दा गैरजिम्मेवार जवाफ दिए। उनी सोही कम्प्युटर प्रयोग गर्ने कर्मचारी जिम्मेवार हुनुपर्ने भन्दै पन्छिए।
होइन, त्यो त अब अरू शाखाको यस्तो भने यस्तो एउटा कुरा होइन, मैले भनेको तपाईँले के बुझ्नु पऱ्यो भने मेरो क्षेत्राधिकार, मेरो टेबलमा बसेर मेरो कोठाभित्र कोही बिचौलिया पसेर
होइन सर, तपाईँ अफिसमा हुँदाखेरि तपाईँले बिचौलियालाई सुम्पिएर गर्नुभयो। कम्प्युटर शाखा नै हो सर त्यो पनि।
होइन, कम्प्युटर शाखा थियो त भने नि, त्यो शाखाको सम्पूर्ण जिम्मेवारी मैले मेरो हकमा हुन्थ्यो भनेदेखि चाहिँ मैले तपाईँले भने जस्ताको जवाफ म त्यसो जवाफदेही हुन्थेँ।
सरकारी कार्यालयमा कम्प्युटर शाखाका प्रत्येक कर्मचारीको युजर नेम र पासवर्ड राखिएको हुन्छ। कम्प्युटर जो कोही कर्मचारीले नचलाओस् भनेर युजरको औँठा छाप समेत राखिएको हुन्छ। यसको अर्थ यातायात कार्यालयमा कर्मचारीसँगको सेटिङमै बिचौलियाले ढुक्कसँग कम्प्युटर चलाउन पाएका हुन्।
म आएँ, आफ्नो काम गरेँ। अब तपाईँ त्योभन्दा अगाडि तपाईँ आउनुभएछ, यहाँ अर्को मान्छे बसेको त तपाईँबाट त मैले जानु
तपाईँ त्यहाँ यहाँ नहुँदाखेरि त त्यो चाहिँ युजरहरू लगआउट गरेर जानु पर्थ्यो नि, त्यो पनि तपाईँ गैर जिम्मेवार हो नि त।
होइन। लगाउट त मैले उनी ढोकै लगाएर गएको थिएँ त।
ढोका त हामी आउनुभन्दा अगाडि लाउनुभयो।
होइन, ढोका मैले लगाएर गएको थिएँ। लगाएको भनेको भित्रबाट थिएन नि त, बाहिरबाट लगाएर गएको थिएँ। बाहिरबाट
सरले एक्सेप्ट पनि गर्नु भएन, स्वीकार पनि गर्नु भएन।
स्वीकार त मैले अब
कि त तपाईँको मिले महत्त्व हो, प्रश्न भनिदिनुहोस्।
के यहाँ के नै मिले मात्र हुन्छ र म्याडम।
बिचौलियाको रजगजका लागि कर्मचारीले जानाजान सर्भर डाउन भएको सूचना टाँस गर्छन्। त्यसपछि कर्मचारी फाँट नै बन्द गरेर गफिन थाल्छन् अनि कार्यालय बिचौलियाको कब्जामा। कर्मचारीले सेटिङमा अतिरिक्त कमाइका लागि बिचौलियालाई कामको जिम्मा लगाउँदा सेवाग्राहीले सेवा लिन तोकिए भन्दा बढी रकम खर्च गरिरहनु परेको छ।
ए ब्रोकर लगायो भने त काम पटापटी भइहाल्छ यहाँ, किनभने 2000 तिर्नुहोस् भित्र काम भइहाल्छ, तर मान्छे आउनुहोस् यहाँ काम हुँदैन।
तपाईँलाई पनि त्यस्तो अफर आएको
अफर आइसक्यो मलाई, अफर आएर भनेको मैले, दाइ के गर्न आउनुभयो, म लास्ट दिन गर्न खोइ 2000 ल्याउनुहोस्, म तपाईँलाई भर्खर भित्र गरेर ल्याइदिन्छु भन्छ।
आज?
आज त भने शुक्रबारको कुरा हो यो, अस्ति फ्राइडेको कुरा हो, उनीहरूले त्यसो भने त, तर मलाई के भने 2000 कमाउनु धेरै गाह्रो छ नि हामीलाई होइन, त्यही भएर म किनभने आफै गरेर गर्छु भनेर म आज फेरि आएको।
त्यो कम्प्युटर बसेको मान्छे कर्मचारी होइन रहेछ। अहिले मिडियाहरू आउनु बित्तिकै भाग्यो होइन। साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू एकदम मिडियाहरूलाई यो प्रष्ट कुरा खोलेर भन्नुहोला होइन। यति म जस्तो कति दुःख पाएको मान्छेहरू छन् यहाँ, टाढाबाट आएका छन्, कोही मोरङबाट आएका छन्, कोही झापाबाट आएका छन् होइन, कोही सुनसरीबाट आएका छन्।
त्यसै पैसा त आउँदैन नि त। मान्छेले कति आफ्नो कामलाई त्यागेर यहाँ आएछ लाइसेन्स लिनको लागि होइन, गली गलीमा पैसा तिर्नु पऱ्यो यहाँ ट्राफिकलाई।
कार्यालयमा बिचौलियाको रजगजमा प्रहरी पनि दोषमुक्त छैन। प्रवेशद्वारदेखि नै भित्रसम्म एक दर्जन प्रहरी खटाइए पनि उनीहरूले कार्यालयमा बिचौलियाको रजगजबारे थाहा नपाएको अभिनय गर्दै आएका छन्।
होइन, यो त हजुर यो कार्यालय सम्बन्धित मान्छेलाई हामी भनेको हजुर यस्तो हो, मैले बुझेँ, हामी भनेको बाहिरबाट आएर सुरक्षा दिने हो। यहाँ कार्यालय प्रमुखलाई सोध्ने कुरा हो नि त्यो त। हजुरले सोधेको कुरा त सर्व चले चलेन।
बिचौलिया छिर्न नदिने मेरो मुख्य जिम्मेवारी
हामी मुख्य जिम्मेवारी हामी छिर्न दिँदैनौँ। भोलि नै हजुरले चेक गर्न सक्नुहुन्छ होइन।
तर कम्प्युटरसम्म कसरी पुग्यो त
त्यो त अब खै कति कुराहरू अब नचिने हुनसक्छ हामीले।
कार्यालय प्रमुख छैन भनेर कार्यालय प्रमुखले सोध्नु भनेर भन्नुभयो जस्तो लाग्यो।
त्यो होइन, यस्तो हो, अब बिचो हामी कम्प्युटर चलाउने बिचौलिया त हामी चिन्दैन, नचिने हुनसक्छ नि त। कर्मचारी हो कि न हामीलाई थाहा हुँदैन त्यो कुरा, सबै कुरा त।
यति संवेदनशील शाखामा कर्मचारीले नभई खुल्लम खुल्ला बिचौलियाले कम्प्युटर चलाइरहेको कुरा छताछुल्ल भएको छ। अनियमितता र घुसखोरीको लागि नाम सबैभन्दा अगाडि आउने यातायातमा फेरि एकपटक त्यस्तै अनियमितता छताछुल्ल भएको छ। क्यामेरामा सबिन महर्जनका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
यातायात कार्यालयमा सेवाग्राहीले दुःख पाएको विषय नयाँ होइन। यस कार्यालयमा विभिन्न बहानामा सेवाग्राहीमाथि शास्तिमाथि शास्ति थोपरिन्छ। आज सर्भर डाउन भयो भनेर कुनै काम नै भएन। कार्यालयले एउटा सूचना टाँसेर औपचारिकता पूरा गर्यो। यसै विषयमा केन्द्रित भएर सेवाग्राहीलाई यातायात कार्यालयको सेवा कस्तो लाग्यो भनेर सोधेका छौँ।
हेर्नुहोस्, मेरो यो डेढ वर्ष भयो मैले चाहिँ नि रिन्यू गर्नको लागि यो बिल चाहिँ नि बुझाएको होइन। अब 2 घन्टा लाइन बसेर अब आएको छैन भन्छ यिनीहरूले। हेर्नुहोस्, अब कहिले त यसको पालो आउने भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्छ। हेर्नुहोस्, कतिपल्ट आउने हामी।
लाइसेन्सको लागि म यहाँ तिनचोटि आइसकेँ, तिनचोटि आउँदा शनि पाएको छैन। सेप्टेम्बरसम्म आउनुपर्ने, अब अक्टोबरसम्मको आएको छ भन्छ। तिनचोटि आइसकेँ होइन, अहिलेसम्म चाहिँ भएको छैन, प्रिन्टै भएको छैन, आएको छैन। जहिले फर्किरहनु पर्ने छ। यो समस्या देख्दाखेरि चाहिँ यातायात विभागले चाहिँ केही हेरिदिनु पर्यो यसमा चाहिँ भन्ने मेरो गुनासो।
डेट चेन्ज गर्न आएको, तर म आउँदाखेरि सर उहाँ यहीँ हुनुहुन्थ्यो। उहाँले तुरुन्तै केही रेस्पोन्स नगरिकन थपक्क निस्किनु भयो। म उहाँ सरलाई सोध्दै थिएँ के हो सर कसो हो भनेर, उहाँले मलाई रेस्पोन्सै गर्नु भएन। अनि मैले उहाँलाई सोद्धा चाहिँ मेरो यातायातमा एकछिन काम छ, आधी घन्टा एक घन्टा लाग्छ भन्नुभयो। अनि सिधै उहाँले चाहिँ भोलि आउनुहोस् भनेर पठाउनु भयो। मैले बच्चालाई स्कुल पुऱ्याएर आएको छु, 3 बजे मेरो बच्चालाई लिन जानु छ भन्दा चाहिँ सरले एकछिन पर्खिनुहोस् कि भोलि आउनुहोस् भनेर चाहिँ हिँड्नुभयो। यस्तो चाहिँ हुनु भएन।
पोहोर लकडाउनमा चाहिँ हामीले फर्म भरेको थियौँ अनि त्यसको डेट एक्सपायर भएको थियो। अब फेरि अब नेक्स्ट डेट कहिलेलाई छ हाम्रो ट्रायलको लागि भनेर डेट चेन्ज गर्नलाई आएको। अघि आयौँ हामी, एक घन्टा भइसक्यो, एक डेढ घन्टा भइसक्यो आएर बसेको। उहाँ भन्नुहुन्छ एक हप्तापछि आउनुहोस् रे। अब यो डेट लिनलाई अरू सबैको यो तपाईँको इमिडिएटली हुन्छ, अब नेक्स्ट डेट कहिलेलाई हाम्रो ट्रायलको लागि भनेर तुरुन्तै हुने चिज एक हप्तापछि फेरि उहाँबाट आउनु त हामीलाई धेरै गाह्रो हुन्छ। अनि उहाँलाई सोध्यो, जब न जवाफ दिनुहुन्छ, अब गर्ने भए एक हप्तापछि आउनुहोस्, नगर्ने भए तपाईँको इच्छा। यो त के भने एकदम लापरवाहीपूर्ण कुरा गर्नुहुन्छ कि उहाँ त। अनि।
एउटा लाइसेन्स लिन हेर्नुहोस्, मेरो पनि अब कति भयो, 6-7 महिना भइसक्यो रिन्यू गरेर दिएको, आउने अब छानगढ छैन, त्यो त थाहै भएन कहिले आउँछ थाहा भएन। तर त्यहाँ एउटा काउन्टर खोलेर त्यत्रो मान्छे अब अहिले कोरोनाको यत्रो महामारीको बेला कमसेकम 3-4वटा काउन्टर त खोलिदिनुपर्छ त्यहाँ बाँड्नलाई। एउटा काउन्टरबाट त्यही पनि मान्छे यति भिड छ त्यहाँ गएर आफै हेर्नुहोस् त्यहाँ एकचोटि।
यातायात कार्यालयमा किन बारम्बार सर्भर डाउन भइरहन्छ र सरकारी कार्यालयमा किन बिचौलियाको रजगज? यस विषयमा हामी यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेसँग कुरा गर्दैछौँ। महानिर्देशकज्यू, यातायात कार्यालय एकान्त कुना बिचौलियाको कब्जामा रहेको प्रमाण हामीले भर्खरै टेलिभिजनमा देखाइसक्यौँ। यस्तो किन भएको?
अब तपाईँको भिजुअल भन्दा पनि मैले अहिले यहाँ ऊ सुने होइन, साउन्ड सुने, म अहिले बाहिर छु। मैले त्यो दिउँसो शिखाजीलाई यो विषयमा चाहिँ जे कुरा गरेको थिएँ अहिले ठ्याक्कै अब त्यो प्रमाणित भयो। तपाईँहरूलाई चाहिँ एउटा मैले अब बारम्बार कतिपटक भन्नु है, यो विषय म आफै पनि अब तपाईँहरूले नबुझेको अथवा अब हामीलाई चाहिँ नबुझिदिएको के भन्ने पहिलो नम्बर कुरा त्यो एकान्त कुनामा भएको कुनै पनि गतिविधिको अहिले मैले न नियन्त्रण गर्न सक्छु न निर्देशन गर्न सक्छु, किनभने त्यो प्रदेश सरकार अन्तर्गतको चाहिँ अड्डा हो, यो सङ्घीय सरकारको यातायात व्यवस्था विभाग अन्तर्गतको अड्डा होइन त्यो।
किन किन?
यहाँहरूले अहिले सुनाएकोमा मैले एउटा कुराको जवाफ दिनु, दुईटा कुराको जवाफ दिन सक्छु। सर्भर डाउन किन हुन्छ भन्ने कुराको जवाफ दिन सक्छु मैले। सर्भर हामीले यातायात व्यवस्था विभागले सेन्ट्रल सर्भर चाहिँ एडमिन गर्ने भएको हुनाले त्यो सर्भर डाउन भनेको साँच्चीकै सर्भर डाउन भएको बेलामा हामीले नै नोटिस निकाल्छौँ। त्यस्तो चाहिँ एकाध चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सर्भरमा लोड चाहिँ समस्याको कारणले गर्दाखेरि हुन्छ, तर त्यो रेगुलर फ्रिक्वेन्ट हुने कुरा होइन। त्यसले सर्भर डाउन भएको बेलामा हामीले बाकायदा उहाँहरूलाई तुरुन्तै चाहिँ सूचना गरेका हुन्छौँ। एउटा कुरा त्यो। अर्को कुरा त्यहाँ एकजना
तर यो त महानिर्देशक, यो तपाईँको पन्छिने कुरा भयो नि त। तपाईँ नियामक निकायमा हुनुहुन्छ,
न पन्चिने होइन, पन्चिनु त पन्चिनु परेन, तर हामीले ल्याएको व्यवस्था अनुसार त स्थानीय सरकारको, प्रदेश सरकारको चाहिँ काम कारबाहीको बारेमा सङ्घीय सरकारको कुनै पनि निकायले पन्चिने नै हो। यो हाम्रो व्यवस्थाको परिणाम हो।
तपाईँले सुधार गर्नुपर्छ कि पर्दैन? नियन्त्रणका लागि कदम चाल्नुपर्छ कि पर्दैन?
पर्दैन, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हाम्रो अधिकार क्षेत्रभित्र नपरेको विषयमा हामीले कुनै नियन्त्रण चाल्ने भन्ने हुँदैन।
त्यसो भए तपाईँले केही गर्ने होइन, टुलु टुलु हेरेर बस्ने।
एकदम मैले ठुलो ठुलो हेरेर बस्ने हो। अहिलेको संविधान कानुन चाहिँ को व्यवस्था अनुसार यातायातको एकान्त कुनामा जुन तपाईँहरूले अहिले मलाई सुनाउनु भयो त्यो विषयमा म तपाईँहरू जस्तो ठुलो ठुलो हेर्ने हो, म पनि त्यस्तै ठुलो ठुलो हेर्ने हो। मैले केही गर्न सक्दिनँ।
त्यसो भए विभाग असम्बन्धित निकाय हो तपाईँले भन्न खोज्नु भएको।
एक्ज्याक्टली विभाग यो विषयमा असम्बन्धित निकाय हो।
त्यसो भए तपाईँले नहेरेपछि अब कसले हेर्ने?
अहिले बागमती प्रदेश सरकारको यातायात हेर्ने मन्त्रालय अन्तर्गत पर्छ त्यो एकान्त कुना अफिस। बागमती प्रदेश सरकारको यातायात हेर्ने सचिवलाई कुरा गर्नुहोस् भनेर मैले दिउँसै पनि भनेको थिएँ यो विषयमा, होइन। अब यहाँहरूले पहिला के बुझिदिनु पर्यो भने यातायातसँग सम्बन्धित यी कार्यालयहरू सबै अहिले प्रदेश सरकारका अड्डा हुन्, हाम्रो सङ्घीय सरकारको अथवा यातायात व्यवस्था विभाग अन्तर्गतको अड्डा होइनन्। त्यसैले त्यो कर्मचारी त्यहाँ तपाईँहरूले जुन मान्छे अहिले त्यहाँ बोली सुनाउनु भएको छ त्यो भिजुअल म भोलि हेरेर मेरो अड्डामा भइदिएको भए त भोलि बिहान 10 बजे गएर पहिलो काम मैले त्यही गर्थेँ कि त्यो मान्छेलाई पक्राएर म कारवाही गराउँथेँ, तर मसँग त्यो अधिकार छैन।
धन्यवाद, धन्यवाद महानिर्देशकज्यू। उनी थिए यातायात व्यवस्था कार्यालयका महा।